म उसलाई भेट्न जाँदैछु, औपचारिकता तोड्दै भाइलाई भने। उनी टाढिएपछि भाइ नै थियो मेरो सहयात्री। ऊ काठमाडौँ छ, उसले उत्सुकता देखायो। मैले सहमतिको टाउको हल्लाएँ। उसले हाँस्दै भन्दै थियो, तपाईँ त जाने, ऊ आउनु परेन। म भन्छु, सायद इन्कार नगर्लिन्, त्यसै नि यो अन्तिम भेट हो। चुरोटले आफूलाई जलाउन सक्ने भागसम्म जलायो। चियाको अन्तिम घुड्की पनि पिइसकेपछि कपहरूमा प्राण रहेन। एस्ट्रे भने झिल्काहरूलाई खरारीमा परिवर्तन गराउन मस्त थियो सायद। त्यहाँबाट निस्केपछि अन्तिम पटकको मोबाइल म्यासेज हेरेँ। आज 2 वर्ष 11 दिन भएछ नबोलेको। मैले डायल गरेँ, फोन गयो, नाम सेभ रहेछ, my panda. ऊ मेरो लागि पाण्डा यस अर्थमा कि रिसाइरहने, उस्तै गरी ख्याल राखिरहन पर्ने, खासै नबोल्ने, रिसाएर हिँड्दा दुरुस्त, मासुम, सरल, अबोध पाण्डा जस्तै, यस्तै यस्तै, तर क्युट, प्रेमिल अनि हेरिरहँ लाग्ने सन्तुष्टिको सूर्य। फोनको तेस्रो घन्टीले उसको आवाज पायो। मैले के छ पछि चिन्यौ भनेर सोधेँ। उनले इन्कार गरिन्। आवाजलाई पनि उनले बिर्सिसकेछन् सायद। अब म चिनिन्छु कि नै, डर बढ्यो। मैले असहजताको बीच नाम भने। उनी थोरै रोकिन्। मैले सायद फोन कट्यो भन्ने सोचेँ। मौनताको लामो सासपछि उसको रुन्चे स्वरले प्रश्न गर्यो, किन गरेको? मेरो ढाकछोपको उत्तर थियो, गर्न हुन्थेन र? यतिको वर्ष नपर्ने आज किन पर्यो त? उसको आवाज कड्कियो। मैले त बिर्सिसकेको थिएँ, आज झस्काइदिनु भयो। मलाई सम्झिनै मन थिएन। ऊ निरन्तर पोखिरहे, म निरुत्तर हुँदै थिएँ। उसको धेरै पछिको श्वास सुनेर मैले भेटको प्रस्ताव राखेँ। उसले अब के का लागि र भन्दै प्रति प्रश्न गरी। उनी प्रश्न थप्छिन्, केही विशेष कारण छ भेट्नलाई? मैले उत्तर फेरेँ, कारण होइन, भेट्ने विशेष बनाइदिउँ न। हाम्रो सवाल जवाफमा हरेक प्रश्नमा ब्रेक लाग्थ्यो मौन। तर केही त थियो त्यहाँ जसले हामीलाई अल्झाइरहेछ। जसोतसो मैले समयको भिख मागेँ। भोलि बिहान 11 बजे। आज दोहोरिरहने अलार्मको आवश्यकता शरीरलाई परेन। पल्टिरहेँ बिस्तारामा उनका यादहरूसँगै। याद आयो, आज बनझाँक्री भेट्ने दिन। त्यो मेरो बदलिँदो स्वभावको उपचारको लागि थियो। आमाको तर्फबाट चित्त बुझाइदिनु भयो। धामीका अगाडि बसेपछि उसको उपचारले बुट्टी माग्यो। उसँग आज रहेनछ, तर मसँग थियो, जसलाई मैले 11 बजे बोलाएको थिएँ। म फिस्स हाँसेर निस्किएँ। आमालाई फोन गरेर भनिदिएँ, फेरि बोलाउनु भएको छ बुटी दिन। आमालाई खुसीले बाँध्यो। सायद 2-3 वर्षदेखि फेरिएको छोरो फर्केला भनेर। आमालाई नै थाहा छैन मेरो बुटी आफ्नै कारणले कतै छुटेको थियो। आज विशेष देखिन मन लाग्यो। कपाल मिलाएँ, भएको मध्येको उत्कृष्ट कपडा छाने, मनपर्ने जुत्ता अनि अत्तरको सुवास। हाम्रो यो औपचारिक भेट विगतका 5-7 प्रेम र त्यागको वर्षहरूको पहिलो र अन्तिम नै थियो सायद। उसकी साथी र मेरी पर्ने बहिनी कृपाले हामी अलग्गिएपछि भनेको कुरा याद आयो। दाइ, मैले प्रेम कस्तो हुँदो रहेछ भन्ने बुझ्न आफ्नो ब्रेकअप भन्दा तपाईँहरूकोबाट माया के हो भन्ने बुझेँ। फोन गरेँ। हिजो मानेकी उनी आज नि इन्कार उत्तिकै थियो। जबरजस्ती तयार हुनलाई 30 मिनटको समय दिएँ। आफू बाइक निकालेँ अनि धुवासँगको प्रेमलाई स्थान दिएँ। उसकै घर नजिकको क्याफे पुगेर उसको पर्खाइमा मेरा आँखाहरू बाटोभरि बिछ्याइएका थिए। घडीले समयमा अङ्क थप्दै लग्यो। म फोनमा कल थप्दै थिएँ। ऊ समय। यही प्रक्रिया लगभग 1 घन्टासम्म चलिरह्यो। हुन नि पर्खाइ सधैँ प्यारो हुन्छ, यसमा कल्पनाहरू धेरै जोडिन्छन्। कतिले त सपनालाई कल्पनामा नै बाँचिसक्छन् र सपनालाई जिउनै सक्दैनन् पाएपछि। मैले पनि कतिपटक कल्पनामा उसँग बिताएको छु। ती हरेक प्राय सुखद थिए, तर यो फरक, अनिश्चित, अबोध, अनिर्णित अनि उद्देश्यविहीन। तर मिलन सधैँ सुन्दर हुन्छ, भलै मिल्नेहरू फरक होलान्। नदीहरूको मिलन, जन्मपछि आमासँगको मिलन, फरक गन्तव्यहरूको बीच बाटोको मिलन, हिमालसँग आकाश अनि गहिराईसँग झरा, यस्तै यस्तै मिलन त मिलन नै हो, भलै त्यो एक निमेषलाई किन नहोस्। उनी उस्तै गरी आइन्, झरना जस्तै कपाल, सधैँ मेरा लागि प्रेम बोक्ने आँखा अनि त्यो चाल। तर आमा बिनाको बालक जस्तै न्यास्रो, केही छुटे जस्तो, कसैले उसको स्वतन्त्रतामा कब्जा गरे जस्तो ती रसाइरहेका राता आँखा। गएर कसेर अँगाल्न मन थियो, समेट्न मन थियो मेरा एक एक खुसीलाई, तर अह, त्यो हक ममा रहेन। मैले इसाराले बाइकमा बस्न भने। उनी अन्कनाउँदै बसिन्। मैले रहर लागेको ठाउँ कतै भए भन्न भने। उनी कतै जान मन छैन भन्दै थिइन्। प्रश्नलाई प्रति प्रश्न बनाउँदै उनी सोध्दै छिन्, किन आएको, काम के थियो, किन यतिका वर्ष परेन एक्कासी अहिले? ऊ प्रश्नपत्र जस्तै थिए, म कमजोर विद्यार्थी झैँ थिएँ। मलाई हरेक उत्तर आफ्नै बनावटी शब्दमा दिनु थियो। मलाई कतै लानु थियो उसलाई। मेरो र ऊबीच सुस्त सुस्त समय बाहेक केही नआउन्। थोरै सुन्नु थियो, थोरै सुनाउनु थियो र धेरै हेर्नु थियो उसलाई आँखाभरि, ताकि बचत गर्न सकौँ उसका अन्दाजहरू, यादहरू, आँखाहरू, यस्तै यस्तै। हुन त उसलाई पहिलोपटक मुस्किलले 20 सेकेन्ड हेरेको होला। यी पल काफी थिए उसलाई 2 वर्ष याद गर्न। तर अहिले समय फरक छ। त्यो बर्सात थियो, यो मैझारो। मैले गोदावरीको प्रस्ताव गरेँ। सायद उसको मौन समर्थन थियो। उनी निरन्तर रिसमै देखिन्थिन्। बाइक सातो बाटो हुँदै गोदावरी मुडियो। बाइकमा आज गति छैन। सायद हाम्रो सम्बन्धको प्रतिनिधित्व गर्दैछ यसले पनि। मलाई आज भारी लागिरहेको छ बाइक। होसले चालिरहेछन् हरेक पाइलाहरू। यो सबै हाम्रो मौनताबीच भइरहेको छ। मौनता पनि कति कुरा साट्ने माध्यम हुने रहेछ। उसका आँखा रसिला देखिन्थे। अझ हावाले रुवाइरह्यो। मैले चस्मा लगाउन भने छैन भनिन्। गोजीबाट झिकेर दिएँ, मानिनन्। कपाल हावासँग लड्दै पछारिए झैँ लाग्यो। सल्ने बोकिनछिन्। मैले किन बेवास्तामा हिँडेको भनेर प्रश्न गरेँ। उनी यति टाढा आउने मन नभएको भन्दै थिइन्। मलाई आज जिम्मेवारी झैँ लागिरहेछ उनी, जसका निम्ति मैले हरेक कुराहरू गर्नु छ। फिल्ममा जस्तै मैले तारा झारेर दिनुपर्ने पात्र, तर आज सँगै भएर पनि टाढा छ मेरो तारा र ताराको गन्तव्य। हरेक क्षण बढ्दैछ दूरी, नदी र पानी जस्तै। मैले सुनेको बोयफ्रेन्ड बनायो रे नि, उनी उत्तर दिन्छन्। मेरो बारे सोध्नु र सुन्नु चाहिँ किन पर्यो? धेरै कुराको उत्तर हुन्छन् मसँग। आज म निरीह छु, मलाई ढाँट्नु थिएन। प्रश्न दोहोरिएपछि उसले स्वीकारे। मलाई अलिकति पनि दुःख लागेन। मलाई कता कता अझै नै मेरो उही हो झैँ लाग्छ। मेरो सुरुवात अनि अन्त्य, मेरो जीवन अनि प्रेम, सब थोक। हामीले चिप्स किन्यौँ र एउटा पानी। पार्कमा छिरेपछि उसको फोन आयो, छिटो बौद्ध आऊ, सामान छ। ऊ भोलि घर जाँदै थिए। हामीसँग समय छुट्टिन खोज्दै थियो। ऊ पेसाले नर्स हो। मैले औपचारिक कुराहरू सोधेँ, भाइ, बा, आमा अनि बहिनी। उमा मैले आज जोस देखिरहेको थिइनँ। ऊ प्राय फुर्तिली देखिन्थे। मैले मुहारमा हाँसो खोजिरहेको थिएँ। ऊ हिँड्न दिक्क मान्दै थिए। उसलाई अरू केटीहरू झैँ तस्बिरहरू लिइराख्न मन पर्दैन। गोदावरीले सधैँ प्रेमिल जोडी देखेको छ, तर हामी विपरीत, शान्त, सुनसान। हामी एकैछिन बसेर फर्कियौँ। उनले अगाडि लिएको चिप्स खोलिन्, पछाडि बसेर। त्यसो त उनले त्यति बेलासम्म मास्क खोलेकी थिएनन्। उनको चित्र लुकिङ ग्लासमा छरिने गरी ग्लास फर्काएँ। उनी थोरै हाँसिन्। मलाई मेरो खुसी खुसाए झैँ भयो। भोक लागेको थियो। बाइक सिधै न्यु रोड पुऱ्याएँ। त्यहाँको सबैभन्दा मिठो लाग्ने समोसा थियो। खानुभन्दा नि उसलाई चखाउनु थियो। खाएर बौद्ध निस्क्यौँ। बाटोमा सोधेको थिएँ, तिमीमा परिपक्वता र परिवर्तन धेरै पाएँ। उनी जवाफी उत्तर दिन्छन्, यो सबै कुराको लागि मैले तपाईँलाई धन्यवाद दिनैपर्छ। हामी जोरपाटी पुग्यौँ। उसलाई सानीमासँग सामान लिन थियो। मलाई पर्खिनु भन्ने उसको उर्दी थियो।
म जोरपाटीको क्याफे छिरेँ। आज मसान्तरे बजारका कुनाहरू सुनपाती र धुपीको सुगन्धमा मगमगाएको थियो। मसान्तको साँझमा यस्तै हुन्छ रे त्यहाँका साँझ। मलाई यी सुगन्ध सधैँ विशेष लाग्छन्। यिनमा कता कता दैविक शक्तिको बास हुन्छ झैँ लाग्छ मलाई। मलाई यो धुवाँ काफी थिएन। मैले एउटा सूर्य जलाएर कफीलाई साथ दिएँ। छिनमै क्याबिन धुवाँको मिश्रित सुगन्धमा लतपतिएको थियो। ऊ जीवनबाट गएपछि जोडिएको कुरा सायद यति नै थियो मेरो। म उसको फोनको प्रतीक्षा गर्न थालेँ। घडीमा 7 बज्यो। ऊ फेरि भेटी। प्रशान्त शर्माले सायद यही लेखेका थिए, जुन कुरा हामीलाई मनपर्छ त्यो फेरि नभेटियोस्, यदि भेटेमा सँगै राख्ने लालच जागेर आउँछ। मलाई यो लालचले जेलेको थियो। मैले थोरै उसको समयको लालच हालेँ। साँझमा स्तूपाको सुन्दरताको वर्णन गरेँ। ऊ ढिला हुने बताउँदै घर जान ढिपी गरिरहिन्। चोकमा गएर उनले मोबाइलको ग्लास फेर्ने कुरा गरिन्। हामीले फोन छोडेर कफी सपमा गएर कफी अर्डर दियौँ। हामी दुवै थाकेका रहेछौँ। शरीरलाई सोफामा अडाउँदै उनले प्रश्न गरिन्, अब हाम्रो भेट यति हो, केही भन्नु छ भने म सुन्छु। सुनेर पनि गर्न सक्ने केही त होइन, तर सुनिदिन्छु। उसले एकै सासमा भनेकी हुँदियो यो सब। Do you hate me? यस प्रश्नको उत्तरमा निर्धक्क थियो। हुन नि मैले हेट गरेर हुने त केही होइन तपाईँलाई, तर नि गर्छु। मलाई यो सुनेपछि उसको माया झन बढेर आयो। माया गर्छु त झुक्क्याएर शत्रुले नि भन्लान्, तर घृणा गर्छु भनेर सायदैले भन्लान् जो सच्चा छन् तपाईँका अघि। कफीले हामीलाई हेरिरहेका थिए। मैले उत्तरविहीन कफी रोजेँ। कपमा बनेको दुधको मायाको चिन्ह चिनी मिसिएपछि हराउँदै गयो, या भनौँ डुब्यो। मलाई कपभित्रै मिसिएको मायाको चिनो जसरी गायब भयो उसै गरी सुनाउन मन थियो तिमी र म बीचका गुमनाम कथा। म रोकिएँ, सायद उनी सुन्न पनि तयार नहुँदी हुन्। अनि हामीले हाम्रो सम्बन्धको अन्तिम कफी पियौँ, वा भनौँ हामीले सम्बन्ध पियौँ तात्तै। मैले हाम्रो दिनको याद स्वरूप सेल्फी लिने अनुमति लिएँ। किन लिने सेल्फी? ऊ कड्की। मैले जवाफ दिएँ, यादका लागि। ऊ रोकिएर कफीको अन्तिम घुर्की लिँदै, याद गर्नलाई पनि तस्बिर आवश्यक भयो अब? उसका आँखाहरू उसँगै प्रश्न गर्न उत्रिए। आज दिनभरि ऊ मलाई यसै गरी मौनतामा धकेलिदिन्थे। जवाफ नभएको होइन, तर उसका नजरहरू पत्याउन तयार थिएनन्। मनमा आँसु पनि उठिरहेको थियो। जसका तस्बिर बिना रात अँध्यारो हुँदैन, जसको तस्बिर बिहान ऐनामा सँगै उभिन्छन्, कल्पनाले सधैँ उतार्ने तस्बिरले कुनै पनि क्यानभास सजिन्थ्यो। चित्रकार थिएँ म तिम्रा तस्बिरहरूको, तर यिनले हामीसँगैको तस्बिर कहिले उतारेनन्। सायद भविष्य कल्पना गरेनन् कि हामीले जस्तै। मैले जवाफमा आँसु छाडेँ। उसले घर जान हतार गरेपछि काउन्टरमा बिल तिरेर हामी मोबाइल पसल पुग्यौँ। अब यात्रा छुट्टिएको थियो सायद यहीँसम्म। अब अगाडि बढ्ने सम्भावना बिरलै थियो। हाम्रो यात्रा धेरै थोरै थियो। त्यही सानो यात्राले आज फेरि जोडेको हो हामीलाई। हामीले थोरै मात्र यात्रासँगै गरेका थियौँ। त्यही सँगैका यात्राको थकाइमा मेरा बाँकी यात्राहरू शिथिल छन्। मलाई खासै यात्रा मन पर्दैन आजभोलि, न सहयात्री नै। बाइकले गति लियो। मनोहराको पुल पार गरेर एक सुरले एकैछिनमा उसको घर आयो। घरभन्दा थोरै नजिक पुर्याइदिएँ। मनमा भावनाहरू उथलपुथल हुन थालिसकेका थिए। बाइकबाट झरेसी नजिक आएर चुपचाप उभिरही, कुनै अबोध बालक झैँ जसले भर्खरै केही गल्ती गरेर राम्रो बन्ने प्रयास गरिरहेछ। उसलाई हेरिरहने आँट ममा रहेन अब। उसलाई तानेर अँगालोमा बेरे, फेरि पनि चुइन्छ कि पोखिन्छ कि झैँ। आज ऊ सामु छरपष्ट हुने रहर थियो। उसले सङ्गालेको हेर्ने रहर थियो ममा। म रित्तिन चाहन्थेँ तिम्रो काखमा, तर हेर न, समयले फेरि दिएन। सायद केही कुरा बाँकी राखेको छ कि अझै। उसका कपालले बास्ना छरेका थिए। मैले त्यो बास्नालाई समेट्ने प्रयास गरेँ। उसले भयो अब भन्दै जान आग्रह गरी। मैले बाइक घुमाएँ। मन अस्थिर थियो। आँखामा दृश्य उबाहेक केही अट्न सकेकै थिएन। म अघि जहाँ थिएँ त्यहीँ उसै गरी उसकै समीपमा, तर बाइक ठिक विपरीत स्पिडमा अङ्क थपिँदै गए। 50, 60, 70, 81। हर्न तेज भयो। आँखामा ऊ धमिलिएकी थिए। कार जसोतसो निस्कियो। म गलत लेन र ओभर स्पिडमा रहेछु। वरपरका मानिसहरूले गाली गरिरहेका रहेछन्। म झसङ्ग भएँ। पुलमा बाइक साइड लगाएर चुरोट सल्काएँ। धुवाँहरू अन्धकारमा मिसिए ऊ जस्तै। धुवाँ आफू खुकुलो भएर त उडिरहेको थियो, तर सँगै आफैमा निसासिएको जस्तो सायद मेरो मुटुसम्म पुगेर कथा लिएर उडेको हुनुपर्छ। धुवाँ हावासँग मिसिएर सबै कुरा रुखहरूलाई भनेको हुनुपर्छ। पातहरू फरफराउँदै जिस्काइरहेका थिए मैतिर फर्केर। म बाइक लिएर घर फर्केँ। म्यासेज आएको रहेछ, कसरी कुदाएको बाइक, होस हुन्न के हो? उत्तर दिनु थियो, तर अकाउन्टको नाम परिवर्तन भयो, इन्स्टा युजर। ढोका बन्द गरेँ, झ्याल बन्द गरेँ। हावा छिर्न गाह्रो मान्ने वालहरूलाई बेवास्ता गर्दै उसका यादहरू कोठाभरि निसासिने गरी छरिए। उसै गरी, उसै गरी।